कस्तो भइदिएछ क्या, सबै विकास ठेक्कादारले गरिदिइहाल्छ, आफूले किन गर्नु पर्यो र, ठेकापट्टा लाउने हो, विद्यालय पनि निजीले गरिहाल्छ होइन भन्ने खालको चाहिँ नि यो एउटा ट्रेन्ड जुन छ, यो ट्रेन्डलाई चिर्न चाहने मान्छेहरूमध्येको एउटा म पनि हो। के हो यो?
त्यो हाम्रो ड्रेनको कि सर अस्तिको, अनि त्यो
त्यो ड्रेनको त्यो देवीगाउँ
ए, ड्रेन बनाउनुलाई?
समिति समिति बनाइयो अनि जेसिबीको लागि
ड्रेनको लागि जेसिबी
ओके ओके ओके। ल, अरू यति?
यो के मेयर साहब, यो हामीले सिफारिस ल्याउनुपर्छ कि वार्डबाट पछि पर्ने मान्छेको यो सम्झौताको लागि, यसको योजना सम्झौताको लागि यो ड्रेनको
ए, के गर्नु, के को लागि योजना सम्झौता? अनि तपाईँहरूले माथि बुझ्नु भएन योजना महाशाखामा
त्यो चाहिँ बुझेको छैन।
उपभोक्ताबाट गराउने होइन त?
होइन, कार्य उपभोक्ता समिति बनाएर ल्याउनु भन्नुभएको थियो।
उपभोक्ताबाट गराउने तपाईँको के अरे श्रम हो, ढुङ्गा छँदैछ, सिमेन्ट र बालुवा दिने हो मैले, अनि जेसिबी दिने हो है।
हो, समिति चाहिँ बनाएर ल्याउनु भन्नुभएको थियो, अनि त्यो बनाएर ल्याएको छ।
समिति, ए समिति बनाएर ल्याउनु भयो?
हजुर, हो यही त।
खोइ कहाँ छ? त्यो त मलाई देखाइराख्नु पर्दैन, त्यो त माथि देखाउँदै भइहाल्छ।
ए अँ
समिति मैले सदर गरिराख्ने भएन।
ए
सर, यो चाहिँ त्यो अस्ति तपाईँले भन्नुभयो नि, त्यो हाम्रो खेल मैदानको होइन, त्यो त्यही पारीको विष्णु पार्क
कहाँको कहाँको
त्यही देवी गाउँ।
नमुना गाउँमा।
के गर्ने त?
फुटबल ग्राउन्ड
पारिँदा त्यो समाउनेहरू मात्रै हो अहिले। ल, त्यो बनाउन सकिँदैन यत्रो।
अनि होइन, यत्रो नभए पनि तपाईँबाट चाहिँ हामी त्यही अब भयो भने चाहिँ अब
मैले के लेखिदिएको छु त्यहाँ? केही त लेखिदिएको छु। के लेखिदिएको छु पढ्नु त?
लेखिदिनु भएको छ देवीगाउँको खेल मैदान, त्यहाँ चाहिँ कमल सरले लेखिदिनु भएको होइन।
उसले लेखेकोले हुन्छ र मैले के लेखेको छु भने त्यहाँ के लेखेको छु?
रातो लेखेको थियो।
जेसिबी सहयोग गर्नु।
जेसिबीबाट हुने काम चाहिँ गराउनु भन्नुभएको छ, अनि
जेसिबी दिएर समाउने कामहरू, साइड क्लियरेन्स गर्ने काम हो क्या।
यो चाहिँ फेरि त्यो जेसिबीले समाउँदाखेरि चाहिँ त्यो लगी नै हाल्छ क्या सर। अस्ति पनि गरेको होइन, वडाबाट अलिक गऱ्यो गरेर अलिक गऱ्यौँ, लगेको छ।
हेर्छु म, त्यसो भने हेर्छु है, हेर्छु, निरीक्षण गर्न लाउँछु।
अनि यसो अब
त्यत्रो प्रायोरिटीमा मैले त्यो राखेन है।
हुन्छ भयो भने चाहिँ हामी यो मिलेर होइन अलिअलि बालुवाहरू पाइयो भने चाहिँ आफै।
ल, त्यो ड्रेन बनाउँ न। ए भइहाल्छ, भइहाल्छ, भइहाल्छ है, भइहाल्छ।
हुन्छ, thank you.
सिमेन्ट र रडको भइदियो भने चाहिँ अरू त हामी आफै गर्छौँ भने।
खेल्नुपर्छ, खेल्नुपर्छ, खेल्नुपर्छ। ल, त्यो पनि गरौँ ल है।
सानो भने आफै बनाउँछु।
हुन्छ, thank you.
पहिला यता गरौँ न, सबै थोक एकै दिनमा गरौँ त, एकैचोटि होइन। त्यसले गर्दाखेरि बिस्तारै गरौँ न। अहिले पहिला ड्रेन बनाऊ, विद्यालय बनाउनुको लागि मैले गर्दैछु, दाताहरू आइराख्नु भएको छ, गुड न्युज त त्यहाँ छ नि त होइन? कि सबै बनाइहालौँ त अहिले नै, लु जाउँ, त्यसरी विकास हुँदैन है, बिस्तारै गर्नुपर्छ।
भ्याउदैन पनि।
ल, यो सकौँ, त्यसपछि गरौँ है। ल,
कमलाई।
फेरि सबै त्यहीँ मात्रै गर्दाखेरि चाहिँ मलाई फेरि यहाँ समस्या पर्छ क्या। ल है, ल हस् हस्, thank you.
हुन्छ सर, हुन्छ, thank you.
राखेकै छ, तर अलिकति त्यो यस्तो यस्तो हुन्छ क्या, त्यो घरिघरि त्यो कुहिरोभित्र प्लेन गइरहँदा यस्तो यस्तो हुँदो रहेछ नि त, टर्बुलेन्स जस्तो भएर तर अगाडि चाहिँ त्यस्ता त्यसमा के अरे, तर अब त्यो भर्खरै हाम्रो त्यो भएको छ।
अनि अर्को कुरा नि सर, मैले
उहाँले के भन्दै हुनुहुन्छ त्यसलाई है
यसमा मैले पनि अलिकति थप्न चाहेँ। सरले भन्नुभएको जस्तो सरको विद्यालय हाम्रो विद्यालयमा पब्लिकमा हामी खुसी है, त्यहाँबाट विद्यार्थीहरूलाई यहाँ अलिक तल बजार क्षेत्रमा कार्यक्रमहरू बढी हुन्छन् अनि हामीले चाहिँ अब हाम्रा विद्यार्थीहरू पनि ग्रामीण भेगबाट बढी मात्रामा आउने गर्छन्। ती विद्यार्थीहरूलाई यहाँसम्म ल्याउँदाखेरि यातायात सञ्चालन खर्चदेखि लगायत विद्यालयमा उनीहरूलाई थप प्रतिस्पर्धी बनाउनको लागि हामीलाई खर्चहरूको आवश्यकता पर्छ, जुन हामी स्रोत जुटाउन सक्दैनौँ र यातायातको खर्च लगायतका हाम्रा अन्य व्यवस्थापन खर्चहरू पनि हामीलाई आवश्यकता पर्छ। हामीले कतिपय कार्यक्रमहरूमा चाहेर पनि विद्यार्थीहरूलाई सहभागी गराउन नसकेको अवस्थाहरू भएको हुनाले यस्ता कार्यक्रमहरूमा चाहिँ विशेष केही अनुदानहरू छुट्याइदिनु भयो भने राम्रो हुने थियो भन्ने।
एक्स्ट्रा एक्टिभिटिजको लागि।
हामीसित प्रशिक्षकहरू पनि हुनुहुन्छ नि होइन गणेश सर?
पार्टिसिपेसनको लागि पनि स्कुललाई सजिलो
हाम्रो नगरपालिकामा विभिन्न प्रशिक्षकहरू पनि हुनुहुन्छ नि होइन, जस्तै ताइक्वान्डोहरू, सङ्गीत, त्यो पनि हामीलाई विद्यालयमा कम्तीमा पनि हप्तामा एक दिन केही गरेर।
खेलकुद प्रशिक्षकहरू हुनुहुन्छ।
अब कुराले कुरा ल्यायो। शिक्षा क्षेत्रमा हामीले अत्यन्तै न्यून लगानी गर्दै आइराखेको अवस्था। हाम्रो ट्रेन्ड के भएछ भन्दाखेरि सबै कुरा कस्तो भइदिएछ क्या, सबै विकास ठेक्कादारले गरिदिइहाल्छ, आफूले किन गर्नु पर्यो र, ठेकापट्टा लाउने हो, विद्यालय पनि निजीले गरिहाल्छ होइन भन्ने खालको चाहिँ नि यो एउटा ट्रेन्ड जुन छ, यो ट्रेन्डलाई चिर्न चाहने मान्छेहरूमध्येको एउटा म पनि हो। त्यसो भएको कारणले गर्दाखेरि अब शिक्षा क्षेत्रमा अलिक लगानी बढाउनुपर्छ भनेर कोसिस गरिरहेको छु र ती एक्स्ट्रा एक्टिभिटिजका लागि केही एक्स्ट्रा पैसा पनि हामीले यसपालि बजेटमा एलोकेट गरेका छौँ र त्यसमा पनि अब सबैजनालाई सबै थोक चित्त नबुझ्न सक्ला होइन, त्यो अब मागे जति कसले पाउँछ र, न घरमा पाइन्छ होइन, घरमै पनि पाइँदैन होइन, दिन पनि सकिँदैन केटाकेटीलाई पनि।
सम्भव हुँदैन।
अब यो देशको विकासको कुरा, अब यो संयन्त्रको कुरामा त सबै फुलफिल त हुँदैन नै रहेछ। अब प्रत्येक साल अब यसपालि मैले त्यो बजेटभन्दा 20 लाख रुपियाँ एक्स्ट्रा मैले उ गरेँ, अब अर्को साल अझै थप्ने होइन, ताकि त्यो कुरालाई चाहिँ अलिकति अगाडि बढाउन सजिलो होस् भन्ने खालको चाहिँ मैले सोचिरहेको छु। र आगामी सालमा पनि अब त्यसमा फेरि केही गरेर जे जति हाम्रो दायित्व हो त्यसमा एक्स्ट्रा थप्दै थप्दै लगेपछि चाहिँ अहिले भर्खर सरले भने जस्तो होइन एक्स्ट्रा कार्यक्रमहरू गर्न सकियो होइन, एक्टिभिटिजमा हामीले चाहिँ नि जान सकियो। अघि भर्खर म आउने बित्तिकै व्यावहारिकमा जानुपर्छ भने अब व्यावहारिकमा जानको लागि फेरि बजेट त चाहियो होइन, गफले मात्रै त बन्दैन फेरि। त्यसले गर्दाखेरि ती कुराहरूलाई मैले चाहिँ नि फोकस गरिरहेको छु र यहाँहरूको सल्लाह सुझावहरूलाई हाम्रो गणेशजीले पनि टिप्दै जानु होला होइन, र गरौँ न त्यो है, त्यो भन्न चाहन्छु। म निस्कौँ कि जस्तो लागेको छ, त्यहाँ पर पनि यतिकै छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ यो बिदा पनि भएँ है त। नमस्कार, thank you.
धन्यवाद आदरणीय मेयर साहबलाई। र हाम्रो कति दिँदै मात्रै हामी काम गर्छौँ भन्दै फेरि केही बाँकी रहेका एजेन्डाहरू छन् भने हामी अर्को बैठकमा पनि हामी जानेछौँ र हामीले अहिले मिलेको एजेन्डालाई यही मात्रै हामी कार्यान्वयन गर्न प्रयास गर्दै अगाडि बढ्नेछौँ भन्दै आजको बैठक यहीँ समाप्त गर्दछौँ।
नमस्कार।
धन्यवाद। अन्तिममा सबैलाई एउटा भन्नै बिर्सेछु कि यो हामी नेपालीहरूको महान चाडपर्व आउँदैछ दसैँ तिहार लगायत सबै सरहरूलाई चाहिँ यो हामी शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु होइन। अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो सिमन राई, सिमन राई।
सिवन राई, सिमन राई।
हजुर,
यता धरान कति नम्बर वार्डबाट आउनुभयो?
20 नम्बर देवीगाउँ नमुना टोलबाट।
हजुर, अनि मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन।
हजुर,
अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो भेटेर हजुरलाई?
पोहोर पनि हाम्रो अब त्यहाँ मूल सडकको डेनमा दिनुभएको थियो अनि हामीले त्यो सम्पन्न गऱ्यौँ। पोहोर पनि श्रम चाहिँ हामी सबै त्यहाँको बस्तीवासीले गऱ्यौँ। उहाँले अब अरू जेनजी सामान चाहिँ उपलब्ध गराइदिनु भयो। अहिले पनि उहाँले अनि आश्वासन आशा पनि लाग्यो अनि पोहोरको जस्तै हुन्छ भने अब दिनुहुन्छ भने हामी गर्ने भन्ने अब राजी खुसीले अस्ति हामीले माग गरेका थियौँ। उहाँले त्यसलाई कार्यान्वयन गर्ने। यसपालि चाहिँ दुईवटा सडक बन्ने परेको छ, बाटो मुनि र बाटो माथिको 230 मिटर चाहिँ यसपाल बन्ने निर्णय गरेको छ र सम्झौता गर्ने चाहिँ बाँकी छ। आज चाहिँ त्यही सम्झौताको बारेमा हामी आएको। अस्ति त्यो योजना पास चाहिँ गरेर अस्ति गयो। त्यही नै हो।
मेयर साहबले चाहिँ अब के भन्दै हुनुहुन्छ सम्झौताको विषयमा?
होइन, उहाँले अब श्रम चाहिँ अब तपाईँले गर्नुपर्छ, अब त्यहाँ सिमेन्टी बालुवा चाहिँ मैले उपलब्ध गराइदिन्छु भन्नुभयो। हामीलाई पनि त्यो पनि धेरै खुसी लाग्यो। पोहोर पनि अब गऱ्यौँ। अब श्रमद्वारा नै गरिरहनु भएको छ भने हाम्रो अब गाउँमा चाहिँ एकदम पछाडिएको थियो पहिलादेखि नै, धेरै वर्षदेखि हामीले वाडा अथवा नगरसँग पनि माग गऱ्यौँ पहिला। अनि मेयर साहब आउनु भएपछि चाहिँ लगातार रूपमा नै उहाँले हामीले माग गरेको चाहिँ पुरा गरिरहनु भएको छ। क्रमशः रूपमा नै भइरहेको छ। पोहोर पनि अब त्यो मूल सडक अब पहिलादेखि त्यो एउटा कृषि सडक थियो। पहिला कृषि सडक हुँदाखेरि नै धेरै नै माग गरेको, यत्रो कृषि सडक छ तर यसको डेन्ट पनि छैन, मूल प्रवेशद्वारमा छैन भन्दा पनि अब पहिलाको मेयरहरू र अब वडाहरूले चाहिँ त्यति अब दिनु सक्नु भएको थिएन।
र मेयर साहबले चाहिँ सहर्ष स्वीकार्नुभयो र अब सल्लाह पनि दिनुभयो। अब योजना गर्नुको लागि चाहिँ श्रम गर्नुपर्छ भन्नुभयो। हामीले पनि सबै त्यहाँको बस्तीवासी खुसी भयौँ।
त्यो बजेट चाहिँ कतिको रहेछ?
पोहोर चाहिँ हाम्रो 4 लाखमा सम्पन्न भयो। अहिले चाहिँ 5,55,000 रुपियाँ छुटाउनु भएको छ दुईवटा सडकको लागि।
दुईवटा
पोहोरभन्दा अहिले लम्बाइ चाहिँ लामो छ, तर पोहोर चाहिँ स्ल्याबहरू थियो, त्यस कारणले गर्दाखेरि अनि अहिले चाहिँ 4,50,000 ए 55,000 रुपियाँ छुटाउनु भएको छ।
4,55,000। यो कुन चोक पर्यो हजुर? यो चाहिँ 20 नम्बर परिवर्तन चोक छ, दुईवटा बाटोको लागि है।
परिवर्तन चौक भन्छ त्यसलाई चाहिँ, परिवर्तन मार्ग भनौँ न त्यहाँ चाहिँ। हजुर, बाटो मुनि र बाटो माथि।
ओके, अनि मेयर हर्क साम्पाङज्यूसँग होइन यसरी काम गरिराख्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
एकदम एकदम खुसी, किनभने उहाँले गर्नुभयो झन् अब हामीलाई त यसै मन पऱ्यो भने यहाँको झन् अब राम्रै भइगयो। अब विश्वले मान्यता गरेको छ, नेपाल राष्ट्रले पनि मान्यता गरेको छ। अब मेयरज्यू अब यहाँ नगर प्रमुख मात्र नभएर अब राष्ट्रको एउटा राष्ट्र प्रमुख हुनुपर्छ। पक्कै पनि उहाँको यो विजय पनि छ, यो आशावादी पनि छौँ हामी चाहिँ। किनभने धरानको मात्र होइन, अब यो नेपाल राष्ट्रकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो इच्छा चाहिँ छ।
एकदम खुसी हुनुहुन्छ?
हजुर, खुसी, अनि खुसी।
हवस् त है, धन्यवाद हजुर, thank you.
हुन्छ।
आदरणीय दर्शकहरू, यतिखेर हामी मेयर हर्क साम्पाङजीको कार्यकक्ष अगाडि रहेका छौँ, नगर प्रमुखको कार्यकक्ष। यहाँ हामीले बोर्ड देख्न सक्छौँ, हर्कराज राई नगर प्रमुख यहाँभित्र रहेको छ।
पार्कको काम दाइले भनेको छैन, दाइले
भन्नुभएको छ।
ए हो भन्नुहुन्छ होला, एकचोटि फोन गरेर बुझ्नु है।
ए हुन्छ।
हस्, thank you, thank you. ए बेची मेरो त्यो।